बालेन शाह रासपामा प्रवेश गरे, अहिले अब कुलमान पनि जोडिने।
अब तराईको छोरो हेर्नुहोस्, मधेसको छोरो देशको पहिलो प्रधानमन्त्री हुने भयो नि त, जे होस् होइन। तराईका जनताले चाहिँ घोप्ल्याक्कै मत घोप्ट्याइदियो भने त होइन, कमसेकम चाहिँ 140 सिटै चाहिँ तपाईँ रासपालाई दिने परिस्थिति त्यो बन्यो भने त बालेन प्रधानमन्त्री त भए। अब कुलमान घिसिङहरू पनि यो एकतामा जोडिन पर्छ। ढाडमा टेकेर टाउकोमा हान्छन् यी पुरानाहरूले।
होइन, गल्ती के गरेका छन् र खालि पुराना आयो भने हान्छन् भनेर डराउनु पर्ने परिस्थिति हो।
यस्तो छ क्या नयाँ,
आफूले गल्ती गरेका छ भने त कानुन अनुसार कारवाही हुन्छ होला नि।
तपाईँ हेर्नु न, नयाँले गल्ती गर्नुपर्छ र गल्ती गर्नुपर्छ, नयाँलाई सिद्ध्याउनको निमित्त गल्ती गर्नुपर्छ। यी अनि पुरानाहरू गल्ती गर्दा पनि यस्तरी पत्रकार सम्मेलन गर्छन्, सरकारै मान्दैन, आयोगै मान्दैन भन्छन्।
गल्ती नगरी सिद्ध्याउँछन् पुराना आयो भने।
नयाँले गल्ती नै गर्न पर्दैन चाहिँ त्यो तपाईँलाई चारतिर चाहिँ तपाईँको चाहिँ मुद्दा मामला अनेक क्रिएसन गरेर भए पनि लगेर ठङ्गाइन्छ। दन्ते कथामा भनिन्छ एउटा जङ्गलमा दुईटा शेर कसरी भनिन्छ, तर कसरी हुन्छ हेर यसरी भनेर नेसनल जियोग्राफी चाहिँ तपाईँको चाहिँ हेर्नु न, अफ्रिकन जङ्गलहरूमा हजारौँ शेरहरू चाहिँ तपाईँ एकै ठाउँमा हुन्छन् त, एउटै जङ्गलमा हुन्छन् त, देखाएको छैन, तर एरिया फरक हुन्छ। त्यस कारणले गर्दाखेरि बालेनको एरिया फरक छ, रवि लामिछानेको एरिया फरक छ। बालेन प्रधानमन्त्री हो, रवि लामिछाने सभापति हो। एउटा जङ्गलमा भएका दुईटा शेरभन्दा पनि एउटा टिमका दुईवटा मेस्सी र रोनाल्डो जस्ता खेलाडीहरू हुन्
रवि लामिछाने कुलमानसँग फेरि वार्ताका लागि अहिले निस्के। रवि र कुलमानको फेरि वार्ता हुँदैछ
होइन। तत्कालीन गृहमन्त्री रमेश लेखकले र बयान दिएर फर्किनुको सट्टा पत्रकार सम्मेलन गरेर कसलाई स्पष्टीकरण दिएको? दुधले नुहाएको छु म भन्न खोजे हो।
भने त
अनि जनता छोरछोरी मरिसके पछाडि नैतिक जिम्मेवारी लिएर हुन्छ? आयोगले तत्कालीन सञ्चार मन्त्रीलाई किन बोलाएन भन्छु के?
संसद भवन घेर्ने, त्यहाँ तोडफोड गर्ने भएपछि राज्यले बल प्रयोग गर्दैन।
बल प्रयोग भन्ने बित्तिकै गोली हान्ने, त्यसमाथि नै कन्सेप्टमै हान्ने हो, त्यही हो बल प्रयोग भनेको। मुटुमै हान्ने हो, छिया छिया हुने गरी, त्यही हो बल प्रयोग भनेको। गृहमन्त्री भइसकेको मान्छेलाई मैले सिकाउनु पर्ने हो? अनि यति पनि जान्न नजाने मान्छे किन गृहमन्त्री हुने गएको? चाउरी परेको चाहिँ अनुहार देखाएर, पिन्चे अनुहार देखाएर अनि पत्रकारमा चाहिँ मेरो यस्तो भयो, मेरो उस्तो भयो। ए हामी सबै जान्ने, हामी राजनीतिज्ञ, अरूले केही जान्दैन भन्ने थाहा नै हो। बाह्य हस्तक्षेप त्यो हुन नदिए भइहाल्थ्यो नि। तिमीहरू सरकारमा छ, सबै सुरक्षा अङ्ग तिमीहरू चलाउने, बाह्य हस्तक्षेप भएको थाहा नपाउने। कम्तीमा यिनीहरूलाई अहिले नै आयोगले चाहिँ दुईटा निर्वाचनसम्म चाहिँ उत्तर नपाउने हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो अयोग्य ठहर गर्नुपर्छ यी यस्ता पात्रहरूलाई।
सुरुमा आयोग चिन्दिन, पछि बयान दिन जान्न, पछि गोली ठोके हुन्छ, ठोक्दै भइगयो नि भन्ने किसिमका अभिव्यक्ति दिइराख्नु भएको छ। अब उहाँले बयानमा आउनु होला
उहाँलाई के थाहा छ भन्दा अब म फस्छु भन्ने थाहा छ केपीहरूलाई पनि।
केपी ओलीलाई।
इतिहासमै केपी शर्मा ओली यत्तिको डराएको देखाएको थिइनँ भनेको छ।
राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
भदौ 23 र 24 गतेको घटनालाई लिएर जुन छानबिन आयोगले सबैको बयान लिने क्रममा आज रमेश लेखकले पनि बयान दिएका छन्। अब यो पछि केपी ओलीलाई बयानमा बोलाउने भन्ने चर्चा पनि छ। रमेश लेखकले बयान दिए, उनले बयान दिए लगत्तै पत्रकार सम्मेलन गरेर 24 गतेको यो नियोजित हमला हो, कुनै जेनजीहरूको आक्रोश होइन, यो आक्रोश मात्र होइन, यो चाहिँ नियोजित षड्यन्त्र हो भनेर उनले त्यो किसिमको अभिव्यक्ति दिए। रमेश लेखकले बयान दिनुलाई कसरी हेर्नु भएको छ तपाईँले?
23 गतेको आन्दोलन दिउँसो 2 बजे पछाडिबाट वास्तवमा त्यो हाइज्याक भएकै हो होइन। तर त्यो 2 बजे अगाडिसम्मको परिस्थिति कसले पुर्यायो भन्दा यिनै रमेश लेखकहरूले हो, यिनै पृथ्वी सुब्बा गुरुङहरूले हो, यिनै केपी ओलीहरूले हो। अझै म त यहाँ आयोगले तत्कालीन सञ्चार मन्त्रीलाई किन बोलाएन भन्छु के?
सञ्चार मन्त्रीलाई
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई किन भन्दा उनले यो सोसियल मिडिया बन्द गर्ने काम नगरेको भए 23 गते 2 बजे अगाडिको घटना हुँदै हुन्थेन, युवा सडकमै आउँथेन, त्यस पछाडि 2 बजे पछाडिको घटना पनि गर्थेन, 24 गते पनि गर्थेन। त्यो गर्दा 23 गते 2 बजे पछाडि र 10 बजेदेखि 2 बजे बिचको जो आन्दोलन छ त्यो आन्दोलन त मुख्यतः तत्कालीन सरकारले, तत्कालीन चाहिँ सञ्चार मन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र त्यो सिङ्गो क्याबिनेटको हेर्नुहोस् कमजोरीको कारणले भएको र उनीहरूले जसरी मुलुकलाई चाहिँ तपाईँ एउटा अनिर्णयको बन्दीदेखि लिएर जनताको सूचनाको हक नै उनीहरूले खोज्ने प्रयत्न गरे, हाइज्याक गर्ने प्रयत्न गरे।
जनताको सूचनाको हक हाइज्याक गर्ने प्रयत्न गरिसके पछाडि उनीहरू हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि त्यो विस्फोटको तहमा कसले पुर्यायो भन्ने त्यहाँ त्यो बिन्दुबाट गर्नुपर्छ के हामीले चाहिँ त्यसको विश्लेषण गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब आज ढिलै भए पनि रुन्चेश्वरमा होइन तत्कालीन गृहमन्त्री रमेश लेखकले हिजो गृहमन्त्री हुँदा त यिनको फाइफुट्टी कत्रो थियो, हेर्नुहोस् त, कसैलाई यिनीहरूले मान्छे गन्थे? दुई तिहाईको सरकार छ, पहिलो र दोस्रो दलको छ, कसले छुने, सबै हाम्रो छ संयन्त्र। त्यस कारणले गर्दाखेरि यिनीहरूको जो त्यो अहमता थियो होइन, त्यो अहमताको त्यो घैँटो चाहिँ फुट्या हो वास्तवमा। अब अहिले आएर आयोगले बोलाएको समयमा गएर बयान दिनु र बयान दिएर फर्किनुको सट्टा पत्रकार सम्मेलन गरेर कसलाई स्पष्टीकरण दिएको, कसलाई दिएको होइन?
उनी त स्पष्टीकरण दिइरहेछन्।
उनी दुधले नुहाएको छु म भन्न खोजे हो। उनले आफू नभएर अरू गृहमन्त्री त्यति बेला भइदिएको भए उनको प्रतिक्रिया के आउँथ्यो? नेपाली काङ्ग्रेसकै नेताहरूले के भनिरहेछन्? नेपाली काङ्ग्रेसकै युवा नेताहरूले 23 र 24 गतेको घटनाको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भनेको चाहिँ भनेको छैन नेपाली काङ्ग्रेसले नै।
रमेश लेखकले त मैले नैतिक जिम्मेवारी लिएँ भनेको थिएँ त।
अनि जनता छोरछोरी मरिसके पछाडि नैतिक जिम्मेवारी लिएर हुन्छ? 19 जनाको ज्यान गइसकेपछि र 40-50 जना गम्भीर घाइते हस्पिटलमा हस्पिटलाइज भइसकेपछि कोही आइसियु कोही भेन्टिलेटरमा गइसके पछाडि उनले जिम्मेवारी लिए होइन, उनले चाहिँ तपाईँ राजीनामा दिए होइन।
होइन,
त्यस कारणले गर्दा राजीनामाले मात्रै यो के छ भन्दा हाम्रो प्रचलन चाहिँ यो कानुन कमजोर भएर हो। त्यही भएर अब चाहिँ बन्ने सरकारले चाहिँ दुई तिहाईको सरकार बनायो भने कानुन कठोर बनाएर झुन्ड्याउनै पर्छ क्या, हेर्नुहोस्, होइन भने समस्या समाधान हुँदैन। हामी चाहिँ चीन
आन्दोलन गर्ने विद्यार्थीले चाहिँ संसद भवन घेर्नु चाहिँ कानुन त हो त। कानुन संसद भवन घेर्ने, त्यहाँ तोडफोड गर्ने भएपछि राज्यले बल प्रयोग गर्दैन।
यस्तो छ, राज्यले बल प्रयोग गर्ने एउटा कुरा हुन्छ। अति संवेदनशील क्षेत्रमा आन्दोलनकारीहरू प्रवेश गरिसके पछाडि राज्यले बल प्रयोग गर्छ, तर बल प्रयोगको पनि त श्रृङ्खला छ नि। बल प्रयोग भन्ने बित्तिकै गोली हान्ने, त्यसमाथि नि कन्सेप्टमै हान्ने हो, त्यही हो बल प्रयोग भनेको। मुटुमै हान्ने हो, छिया छिया हुने गरी, त्यही हो बल प्रयोग भनेको। बल प्रयोगको आधारहरू कति छ? गृहमन्त्री भइसकेको मान्छेलाई मैले सिकाउनु पर्ने हो? अनि यति पनि जान्न नजाने मान्छे किन गृहमन्त्री हुने गएको? यस्तो ल्याङ्ग्रो मान्छेहरू।
उहाँले त भन्दै हुनुहुन्छ मैले माथिबाट आदेश दिने होइन, त्यो त सङ्गठनिक रूपमा आफै हुने प्रक्रिया हो, अहिले राणा शासन जस्तो होइन।
ठिक छ, त्यो भए पनि नैतिक जिम्मेवारी कसको? नैतिक जिम्मेवारी कसको हुन्छ? हेर्नुहोस्, गृहमन्त्रीको कुर्सीमा रमेश लेखक बस्ने होइन, अनि नैतिक जिम्मेवारी कसलाई दिने, कसले लिने त्यसको? त्यस कारण त त्यहाँ बल प्रयोग गर्ने पनि त श्रृङ्खला हुन्छ। त्यस कारण त पहिला पानीको फोहोरा हान्ने होला, लाठीचार्ज गर्ने होला, अश्रु ग्यास होला, रबरको गोली होला, बुलेटै हान्न पर्दा पनि घोडामुनि होला, त्यस पछाडि अति भइसके पछाडि अन्तिम होला नि त चाहिँ तपाईँको चाहिँ यो ढङ्गको चाहिँ तपाईँको चाहिँ गर्ने त। त्यस कारण त त्यहाँ त त्यो प्रक्रिया पुरा भएको देखिँदैन। एकैचोटि के गरेको छ भन्दा चाहिँ सिधाका सिधा कन्सेप्टमा गोली हानेको छ। दिउँसो मध्याह्नमा गोली हानेको त्यो त सिसिटिभीदेखि लिएर तपाईँहरूको क्यामेराले मजाले देखाइरहेछ भने ढकल ढकल एकै गोलीले चाहिँ तपाईँको चाहिँ एकजना चाहिँ तपाईँको युवाको ज्यान गएको छ, हरेक गोलीले हरेकजनाको गएको छ। त्यस कारण
भनेपछि 23 गते 2 बजे अगाडिको चाहिँ किन कुरा गर्दैनन्, खालि 2 बजे पछाडिको मात्रै किन फोकस गरिरहेछन्?
हो तत्कालीन सरकार बनिसके पछाडि उनीहरूले जनतामाथि गरेको त्यो दुर्व्यवहार हेर्नुहोस्, जनताको हक अधिकारको हनन लगायतका क्रियाकलापको सन्दर्भमा यिनीहरूले किन जिम्मेवारी लिँदैनन् हेर्नुहोस्।
त्यसो कारण
अनि 23 गतेको घटना जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ घट्यो होइन 2 बजे पछाडि, अनि 2 बजे अगाडि केही वातावरणै बन्न नदिएको भए के हुन्थ्यो? सोसियल मिडिया 26-26वटा सोसियल मिडिया किन बन्द गरेको हेर्नुहोस्, कसले जङ चलाएर हेर्नुहोस् बन्द गरेको, किन बन्द गरेको? संसार 21औं शताब्दीमा छ होइन, दसैँको मुखमा 8-10 लाख नेपाली जनताको चाहिँ रोजगारी खोज्ने काम कसले गरेको हेर्नुहोस्। अनि तिमी भ्रष्टाचार गर्ने, अँध्यारो कोठाभित्र बसेर डिल गर्ने, बिचौलिया र माफियालाई पोस्ने, विदेशी भूमिमा गएर घुस खाने, अनि त्यो कुरा जनताले थाहा पाउँछ भनेर अनि सोसियल मिडिया बन्द गर्ने, त्यस पछाडि तिम्रो यो हकिकत भएको होइन। अनि अहिले रुन्चेश्वरमा पत्रकार सम्मेलन गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि उनले यो भनेर शोभा पाउँदैनन्, उनलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। आयोगलाई कस्तो उनले जवाफ दिए, त्यो पछि आउला प्रतिवेदनमा, तर चित्त बुद्धो र जिम्मेवारी ढङ्गले जवाफ दिएका छैनन् भने उनलाई अहिलेको बयानले पुग्दैन, फेरि समातेर चाहिँ तपाईँको चाहिँ भोलि उनी सरकारले पनि, भोलि बन्ने सरकारले उनलाई समातेर ल्याएर कानुनको कठघरामा हाल्छ, जेलमा हाल्छ। त्यहाँ जिम्मेवारी यिनले लिनैपर्छ, अहिलेको गृहमन्त्रीले जिम्मेवारी लिनैपर्छ। हामीलाई थाहा छ सुरक्षामा पनि चेन अफ कमान्ड हुन्छ, चेन अफ कमान्ड अनुसार चाहिँ तपाईँको चाहिँ बिस्तारै त्यो तहगत रूपमा होइन चाहिँ तपाईँको आदेशको पालना गर्ने कुरा हुन्छ। अनि गृहमन्त्री गृह सचिवसम्म नपुगिकन चाहिँ तपाईँ त्यत्रा चाहिँ युवाहरूको ज्यान लिने गरी गोली हान्न सक्छ? यस्ता कुरा हामी पत्याउँछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पनि त तपाईँ गृहमन्त्रीसँग सङ्गत छ छैन र उनीहरूसँग हामी बस्दा पनि त अनौपचारिक रूपमा त उनीहरूले भनिरहेकै हुन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो पनि त पूर्व प्रधानमन्त्रीसँग सम्बन्ध छ छैन, त्यो हुँदाखेरि उनले पनि त भनिरहेको हुन्छ, नैतिक हिसाबले जिम्मेवारी दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यो गोहीको आँसु जस्तो होइन पिलिल्ला आँसु झारेर पत्रकार माझ आज रमेश लेखकलाई पत्रकार सम्मेलन गर्नु भने कि आयोगमा बयान दिनु भने हो? अनि अहिले यति बेला आएर यत्रो समयसम्म 100 दिनभन्दा बढी गुप्तवास बसेर अनुहार नदेखाएर, देखाउन लायक अनुहारै थिएन। हेर्नुहोस्, आज चाउरी परेको चाहिँ अनुहार देखाएर, पिन्चे अनुहार देखाएर अनि पत्रकारमा चाहिँ मेरो यस्तो भयो, मेरो उस्तो भयो होइन, आन्दोलन हाइज्याक भयो, त्यो चाहिँ षड्यन्त्र थियो।
त्यति मात्रै होइन, यो त मुलुकको लोकतन्त्र विरुद्ध नियोजित षड्यन्त्र भन्दैछन्।
अब त्यसो हो भने तिमीहरूले लोकतन्त्र बचाएको हो त? सोसल मिडिया बन्द गरेर, जनताको सूचनाको हक बन्द गरेर अनि रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ र केपी ओलीहरूले लोकतन्त्र बचाएको हो? लोकतन्त्र भनेको के हो? प्रजातन्त्र भनेको के हो? From the people, by the people, to the people. जनताले जनतालाई जनताद्वारा गरिने शासन हो प्रजातन्त्र भनेको। तिमीहरूले ए हामी सबै जान्ने, हामी राजनीतिज्ञ, अरूले केही जान्दैन भन्ने थाहा नै हो। अनि बाह्य हस्तक्षेप त्यो हुन नदिए भइहाल्थ्यो नि। तिमीहरू सरकारमा छ, सबै सुरक्षाङ्ग तिमीहरू चलाउने, बाह्य हस्तक्षेप भएको थाहा नपाउने, त्यत्रो अनुसन्धान छ, गुप्तचर विभाग छ, चलाउने रमेश लेखकै हो। अनि उनीहरूले दिएको प्रतिवेदन कमसेकम पढ्न पर्थेन
जागिरै मात्र खाने हो कि काम
हो। त्यस कारणले गर्दाखेरि मन्त्री हुने, करोडौँको गाडी चढ्ने, आफ्ना मान्छेलाई चाहिँ सरुवा बढुवा गर्ने, उनको पालामा नि कति भएको थियो हामीलाई थाहा छ नि। अनि भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, अनि चाहिँ तपाईँको चाहिँ मैमत्ता हुने के, भोलि त म यो मन्त्रीको पदबाट तल झर्नै पर्दैन जस्तो गर्ने। हेर्नुहोस्, अगाडि पढाए पछाडि सुरक्षाकर्मी लिएर हिँडेको छ, मलाई कसले छुन सक्छ, देख्यो नि होइन, कसले छुन सक्दो रहेछ? चार तहको सुरक्षाकर्मी हुँदा पनि कसले छुन सक्दो रहेछ भने देख्यो होइन। छुन होइन, सातो पुत्लो उडाउने गरी चाहिँ तपाईँको चाहिँ लखट्ने रहेछ भने पनि थाहा पायो नि होइन। कति दिन ब्यारेकमा बस्नु पर्यो। हेर्नु, सञ्चार सेट बन्द भएर, जनताको सञ्चार सेट बन्द गर्थ्यो होइन, तिम्रो पनि त बन्द भयो केही दिन त गर्नु त पऱ्यो परेन। त्यस कारणले गर्दा शासकहरू जब जनतामा जोडिन सक्दैन के, हेर्नुहोस्, जनताको मतबाट निर्वाचित भएर आउने सांसद हुने, जनताको घाँस काटेर जनताले तिरेको करको पैसाले तलब भत्ता सुविधा खाने, अनि जनताप्रति चाहिँ 1% पनि रेस्पोन्सिबल नहुने, त्यस पछाडिको परिणाम त्यो हो। अहिले रमेश लेखकले यो ढङ्गले होइन पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएर लोक हाँसेको छ। झन् अहिले जेनजी पुस्ताहरू आक्रोशित भएका छन् यिनको उत्तर सुनेर।
होइन। उनी अब चोखिएका होइनन्, आयोगमा बयान पनि दिए, पत्रकार सम्मेलन गरेर यो यो भएको थियो। अब रमेश लेखकको बयान हुनुलाई नै ठुलो कुरा मानेको थियो, बयान दिए पछाडि अब उनी चोखिए हुन्।
होइन, यस्तो छ, केही मान्छेलाई लाग्यो होला बयान हुने नै ठुलो कुरो हो भनेर, तर उनी बयान दिन नगएको भए नि जेनजीले उनलाई चाहिँ तपाईँको चाहिँ घिसारेर लिएर जान्थ्यो बयान दिनलाई। के कुराहरू हुन्छ तपाईँ चुप लाएर बस्थ्यो जेनजी? घाइते अपाङ्ग सहितका परिवारहरू चुप लाएर बस्छन्। त्यस कारणले गर्दाखेरि उनले बेलैमा बुद्धि पुर्याए, धन्न बेलैमा बुद्धि पुर्याए, आयोगमा बयान दिन गए। अब चित्त बुद्ध बयान दिए कि दिएनन् अथवा कर्मकाण्डी मात्रै गरेर आए। हामी पछि यो आयोगको बयानको प्रतिवेदन पढौँला। त्यस कारणले गर्दाखेरि यतिले मात्रै हुँदैन, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। म त के भन्छु भन्दा कम्तीमा यिनीहरूलाई अहिले नै आयोगले चाहिँ दुईटा निर्वाचनसम्म चाहिँ उठ्न नपाउने हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो अयोग्य ठहर गर्नुपर्छ यी यस्ता पात्रहरूलाई। हेर्नुहोस्
त्यसो भए अब यो तत्कालीन प्रधानमन्त्रीलाई पनि बयान लिने कुरा विगतदेखि नै भनिरहेको हो, तर त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीले त म बयान दिन जान्न, सुरुमा आयोग चिन्दिनँ, पछि बयान दिन जान्न, पछि गोली ठोके हुन्छ ठोक्दै भइगयो नि भन्ने किसिमका अभिव्यक्ति दिइराख्नु भएको छ। अब उहाँले बयानमा आउनु होला?
हेर्नुहोस्, एमालेकै नेताहरूले के भनिरहेछन् भन्दा धरहरा बनाएको मैले हो भन्ने, रानी पोखरी बनाएको मैले हो भन्ने, सुग्रू मार्ग मैले बनायो भन्ने, मेरै पाला हो भन्ने, तर त्यत्रा चाहिँ युवा भाइ बहिनीको ज्यान गएको चाहिँ मैले होइन भनेर मिल्छ र त्यसरी पन्छिनु मिल्छ र दायित्वबाट भनेर एमालेकै नेताहरूले प्रश्न गरेका छन्। हेर्नुहोस् एउटा पक्ष। दोस्रो कुरा एमालेकै नेताहरूले के भनिरहेछन् भन्दा इतिहासमै केपी शर्मा ओली यत्तिको डराएको देखाएको थिइनँ भनेको छ।
केपी ओलीले डराएका छन्
एमालेकै नेता डराएको। हेर्नुहोस् उनले कतिसम्म भन्न भ्याएछन् भन्दा पहिलो कुरो त यो सरकार चिन्दिन भन्छन्, आयोग चिन्दिन भन्छन्, बयान दिन जान्न भन्छन्। भन्दा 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 के भने भन्दा घरमै आए चाहिँ चिया खुवाएर पठाउँछु भन्नेसम्म पुगे। भनेको घरमै आयो भने चाहिँ बयान दिन्छु भने हो नि, होइन? सिंहदरबार आउन डरान हो। अहिले पनि उहाँ आफ्नो चाहिँ सुरक्षा छँदैछ, सुरक्षा बाहेक नै पार्टीका चाहिँ युवाहरूलाई सुरक्षाको हिसाबले चाहिँ अगाडि पछाडि लाएर हिँडेको देखिएको छ। त्यस कारणले गर्दाखेरि उहाँ पनि आयोगको बयान चाहिँ तपाईँको चाहिँ दिनको निमित्त पन्छिन खोज्नु भएको हो। तर उहाँलाई के थाहा छ भन्दा अब म फस्छु भन्ने थाहा छ केपीहरूलाई पनि।
केपी ओलीलाई,
हेर्नुहोस्, त्यस कारण त यी जो जो संलग्न छन्, म त भदौको 23 गते अगाडिको क्याबिनेटमा भएकाहरू सबैलाई आगामी निर्वाचनमा उम्मेदवारी दिनकै निमित्त अयोग्य ठहर गर्नुपर्छ भन्छु। यिनीहरूलाई अब फेरि दोहोऱ्याएर सांसद, मन्त्री, प्रधानमन्त्री बन्नै नदिनको निमित्त अयोग्य ठहर गर्नुपर्छ पहिले त्यो सिङ्गो क्याबिनेटलाई, अघिल्लो क्याबिनेटलाई म त्यो भन्छु। तर अब अहिले चाहिँ तपाईँको चाहिँ रमेश लेखक नै नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ बैठकबाट चाहिँ तपाईँ जसरी नै बयान दिन जानुपर्छ भनिसके पछाडि अब लत्रेर होइन चाहिँ तपाईँको बयान दिन गएका छन्। त्यसमाथि पनि परिस्थिति स्थिति अलिकति सामान्य भइसके पछाडि हिजोको दिनमा भए यिनी जान सक्दै सक्दैन, कस्तो परिस्थिति हुन्थ्यो, युवाहरूको रगत तातिएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब केपी शर्मा ओली पनि लुरु लुरु बयान दिन जान्छन्, नगई सुखै छैन के। हेर्नुहोस्, आयोगले सरकारसँग चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी मागेर भए पनि घरमै गएर चाहिँ तपाईँको चाहिँ होइन डल्ल्याएर ल्याउँछ त आउन परेन।
तर केपी ओली त सिँगौरी खेल्ने कुरा गरिरहेछन् बारम्बार।
हेर्नुहोस् यस्तो होइन चाहिँ तपाईँको संसारका शासकहरू सत्ताबाट बाहिर गइसके पछाडि, त्यो सत्ताको रसस्वादनबाट बाहिर निस्किसके पछाडि र अर्को शक्ति सत्तामा गइसके पछाडि केही समय चाहिँ तपाईँको खाँबो चिथर्छन्, हुङ्कार गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उहाँको जो चाहिँ तपाईँको चाहिँ रोदन छ, हुङ्कार छ, यो खाँबो चिथाराइ छ, यो पनि के हो भन्दा यो पराजित मानसिकता हो। होइन भने उहाँ नहुनो घटना घट्यो, हेर्नुहोस् अकल्पनीय घटना घट्यो, म प्रधानमन्त्री थिएँ, म गृहमन्त्री थिएँ भनेर तत्कालीन अवस्थामै सुरु सुरु आयोगमा गएर बयान दिन पर्थ्यो। बयान मिडियामा गएर दिने होइन क्या, हेर्नुहोस् बयान त आयोगमा दिने हो नि। पत्रकारलाई घरमा बोलाउने, अन्तर्वार्ता दिने, बयान दिने। हेर्नुहोस् है, बयानकै शैलीमा अन्तर्वार्ता दिने, कोही पत्रकार सम्मेलन गर्ने, त्योभन्दा त राज्यको वैधानिक निकाय छ त त्यहाँ गएर पो बयान दिने हो त। त्यस कारणले गर्दाखेरि यो मिल्दै मिल्या छैन, जे होस् होइन। अब आयोगले नछोड्ने भइसके पछाडि उहाँहरू लत्रेर बयान दिन जानको निम्ति तयार हुनुभएको छ। हेर्दै जाउँ अब बयान कस्तो किसिमको आउँछ, कारबाहीको दायरामा चाहिँ तपाईँ को को पर्छन् त्यो हेर्न बाँकी छ। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई चाहिँ भविष्यमा कमसेकम एउटा निर्वाचनमा उम्मेदवारको रूपमा चाहिँ भाग लिन नपाउने गरी अयोग्य ठहर गर्नुपर्छ।
अहिले यतिखेर अब नयाँ पार्टी नयाँ व्यक्तिहरू जोडिँदै जाने क्रम छँदैछ। यसमा त तपाईँले विगतदेखि नै भन्नुभएको नयाँ जति सबै एकै ठाउँमा आउनु है भनेर तपाईँले बारम्बार भनिराख्नु भएको। अहिले पछिल्लो समय अब बालेन शाह रासपामा प्रवेश गरे, उनलाई भावी प्रधानमन्त्रीको लागि उम्मेदवार नै बनाइयो, त्यो किसिमले सहमति पनि भयो। तर यो सँगसँगै अहिले अब कुलमान पनि जोडिने, कुलमानको चाहिँ बारम्बार बार्गेनिङ धन्दा घटबड भइरहेछ भन्ने पनि आइरहेछ। अब त्यसमा फेरि कुरा गरौँला। तर अहिले बालेन र रविको मिलनलाई कतिपयले आकलन गरेछ कि एउटै जङ्गलमा दुईटा सिंह बस्न सक्दैनन् नि, कसरी बस्छन्, यिनीहरू फुट्छन् भनेर त्यो फुटको श्रृङ्खला लेख्न सुरु गरिसकिएछ। कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो डे फर्स्टदेखि नै यी पुरानाहरू एक ठाउँमा आउँछन् अन्ततोगत्वा। त्यस कारणले गर्दाखेरि तिमीहरू नयाँ पनि एक ठाउँमा आउनुपर्छ, जुङ्गाको लडाइँ नलड, आम जनताको चाहना छ तिमीहरू एक ठाउँमा आऊ, नयाँ एक ठाउँमा आऊ, साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आऊ, चुनाव चिन्ह घन्टी लिएर आऊ भनेर आम जनताले कति बेला मत हाल्ने भनेर आतुर भएर बसेका छन्। त्यस कारणले गर्दा नयाँ नयाँ जुधेर मरि नमास्छ है, मैले कतिपटक भने हेर्नुहोस्, अन्ततोगत्वा एउटा रिजल्ट आयो, जे होस् बालेन चाहिँ तपाईँको चाहिँ रासपामा प्रवेश गरे होइन। यो हुँदाखेरि एउटा सन्देश गएको छ। अब बालेनको तराईमा मत छ राम्रै होइन, त्यहाँबाट चाहिँ उनलाई अब तराईको छोरो हेर्नुहोस्, मधेसको छोरो देशको पहिलो प्रधानमन्त्री हुने भयो नि त, जे होस् होइन, नाम त गयो नि, नाम त गयो नि कमसेकम होइन।
त्यो पनि इतिहासमा एउटा नाम बन्ने हो।
त्यस कारणले गर्दाखेरि भोलि तराईका जनताले चाहिँ घोप्ल्याक्कै मत घोप्ट्याइदियो भने त होइन, कमसेकम चाहिँ 140 सिटै चाहिँ तपाईँ रासपालाई दिने परिस्थिति त्यो बन्यो भने त बालेन प्रधानमन्त्री त भए। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङहरू पनि यो एकतामा जोडिन पर्छ। त्यस कारणले गर्दा अब यसमा चाहिँ फेरि पनि पुरानाहरू चाहिँ तपाईँको चाहिँ जस्तै होइन चाहिँ तपाईँको चाहिँ आफआफ्नो चाहिँ डम्फु बजाएर बस्ने गर्न हुँदैन। यो गरियो भने तिमीहरूलाई फेरि पुरानाहरू मिलेर ढाडमा टेकेर टाउकोमा हाल्छन् है, ढाडमा टेकेर टाउकोमा हान्छन् यी पुरानाहरूले।
होइन, गल्ती के गरेका छन् र खालि पुराना आयो भने हान्छन् भनेर डराउनु पर्ने परिस्थिति हो।
यस्तो छ क्या नयाँ,
आफूले गल्ती गरेछ भने त कानुन अनुसार कारबाही हुन्छ होला नि।
तपाईँ हेर्नु न, नयाँले गल्ती गर्नुपर्छ र गल्ती गर्नुपर्छ, नयाँलाई सिद्ध्याउनको निमित्त गल्ती गर्नुपर्छ यी।
गल्ती नगरी सिद्ध्याउँछन् पुराना आयो भने।
अनि पुरानाहरू गल्ती गर्दा पनि यस्तरी पत्रकार सम्मेलन गर्छन्, सरकारै मान्दिन आयोगै मान्दिन भन्छन्। नयाँले गल्ती नै गर्न पर्दैन चाहिँ त्यो तपाईँलाई चारतिर चाहिँ तपाईँको चाहिँ मुद्दा मामला अनेक क्रिएसन गरेर भए पनि लगेर ठङ्गाइन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त यो बालेन शाह रवि लामिछाने दुईटा शेर एउटा जङ्गलमा भन्ने भाष्य नै गलत छ। तपाईँले कहिले कहिले नेसनल जियोग्राफी हेर्नु भएको छ नि, हेर्नु हुँदैन? नेपालमा त सिंह छैन, हेर्नुहोस् अफ्रिकन जङ्गलहरूमा देख्नु भएको छ नि, एउटा जङ्गलमा कतिवटा सिंह हुन्छ त्यहाँ, एरिया छुट्याएको त भइहाल्यो नि।
ए भनेपछि यो कथा जस्तो चाहिँ होइन है भन्ने हो।
हो, यो दन्ते कथा हो, दन्ते कथामा भनिन्छ एउटा जङ्गलमा दुईटा शेर कसरी भनिन्छ, तर कसरी हुन्छ हेर यसरी भनेर नेसनल जियोग्राफी चाहिँ तपाईँको चाहिँ हेर्नु न, अफ्रिकन जङ्गलहरूमा हजारौँ शेरहरू चाहिँ तपाईँ एकै ठाउँमा हुन्छन् त, एउटै जङ्गलमा हुन्छन् त, देखाएको छैन, तर एरिया फरक हुन्छ।
एकादेशको कथामा चाहिँ हुन्छ नि त्यस्तो।
त्यस कारणले गर्दाखेरि बालेनको एरिया फरक छ, रवि लामिछानेको एरिया फरक छ। बालेन प्रधानमन्त्री हो, रवि लामिछाने सभापति हो होइन, उहाँहरूको चाहिँ तपाईँको चाहिँ पद हिरार्की पनि फरक छ। त्यो हुँदाखेरि एउटा जङ्गलमा हजारौँ शेर अट्न सक्छ, तर उनीहरूको एरिया फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यो भाषा सिर्जना गरेर बालेन र रविलाई चाहिँ फुटाउन सकिन्छ कि भनेर पुरानाहरू लागेका छन् होइन। केही मान्छेहरू चाहिँ तपाईँको चाहिँ बालेन र रवि मिलेको देखि नसक्ने मान्छेहरू पनि चाहिँ तपाईँको चाहिँ यस किसिमका दन्ते कथाका कथाहरू हालेर चाहिँ तपाईँको चाहिँ टुटाउने प्रयत्न गरिरहेछन्। तर अब बालेन र रवि जुन ढङ्गले मिलेका छन् नि, यो मिलन बिन्दु नि तपाईँ हामीले चाहिँ त्यो सोचेको भन्दा धेरै चाहिँ होमवर्क भएर भएको छ। त्यो हुँदाखेरि अब यो चाहिँ तपाईँको चाहिँ जति पुकार गरे पनि हेर्नुहोस् कसैले चाहिँ तपाईँको चाहिँ टुटाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि फेरि यो समय पनि परेको छ। हेर्नुहोस् यहाँ लक्की सेभेन छ क्या, जताततै हेऱ्यो लक्की सेभेन छ क्या। हेर्नुहोस् रासोपाको स्थापना असारको 7 गते भएको, 79 असार 7 गते। रवि र बालेनको पहिलो भेट 2082 पुस 7 गते 7 घन्टा सातौँ तलामा, हेर्नुहोस् है। अनि अन्तिम सहमति पनि फेरि सातौँ तलामा, सम्झौताको बुँदा पनि 7 बुँदा। अनि त्यति बेला बालेन र रविको फेरि अन्तिम भेटघाट पनि 7 घन्टा भएको छ। सातै सातै चाहिँ तपाईँ लक्की सेभेन छ के, यो लक छ, यो आम नेपाली जनता र देशको निम्ति गुड लक छ। त्यस कारणले गर्दाखेरि यो ओली प्रचण्ड जस्तो स्वार्थको एकता होइन।
तर स्वार्थको एकता भयो, यो त चुनाव जित्नु कहिले कहिले, अहिले पदको बाँडफाँड गरे हेरौँला भनिरहेछन्।
हेर्नुहोस्, यो एउटा के हुन्छ भन्दा जनतालाई पनि क्या, तिम्रो पार्टीको सभापति फलानु, तर भावी प्रधानमन्त्री को त, जनताले भोलि प्रश्न गर्छन् के। हेर्नुहोस्, रासोपालाई हामीले ल बहुमत दियौँ, ल प्रधानमन्त्री कसलाई बनाउनु तिमीहरू भन्छ भन्दैन जनताले। हेर्नुहोस्, त्यो हुँदाखेरि अहिले नै क्लियर गरेर जाउँ, त्यो भागभन्डा होइन, क्लियर गरेको के। हेर्नुहोस्, बालेन शाहलाई पनि रासोपाले राम्रै हैसियतमा राखेको छ है भनेर उनका समर्थक शुभचिन्तकलाई पनि अहिले विश्वास दिलाएको, यो भागभन्डा गरे होइन। र रवि लामिछाने चाहिँ रासोपाको सभापति नै हो है, उनलाई पनि सम्मान हिजोकै सम्मानमा राखिएको छ भनेर त्यो प्रश्न पारिएको हो। त्यस कारणले गर्दा कसैले पनि विरोधीहरूले चाहिँ टाउको दुखाउनु पर्ने कारण म देख्दिनँ। अब तिमीहरू टाउकै दुखाउने भए आफ्नो पार्टी बनाएर देखाउ क्या। अब रासोपा अब घन्टी चुनाव चिन्ह लिएर रासोपा स्वीकार गरेर बालेन शाह आइसके होइन, सहमति पत्रमा हस्ताक्षर भइसक्यो। अब बालेन शाहको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह भनेको घन्टी। अब बालेन शाह रासोपाको नेता भइसके। अब फेरि पनि चाहिँ तपाईँ अँध्यारो कोठामा षड्यन्त्र गरिरहने। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले चाहिँ तपाईँको चाहिँ मुख मिठ्याउनु त भएको छ, तै पनि सकिन्छ कि फुटाउन भनेर, तर रासोपाले जोड्ने प्रयत्न गरिरहेको छ। जस्तै विवेकशील साझालाई जोड्यो होइन, बालेन शाहको टिमलाई जोड्यो, अरूलाई पनि आह्वान गरिरहेको छ। अभियन्तादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ क्षेत्रका यता विभिन्न क्षेत्रका विज्ञहरूलाई जोडिरहेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले जति पुकार गरे पनि, जति याचना गरे पनि होइन, रासोपा फुटोस्, रासोपा फुटोस्, रासोपा फुटोस् भने पनि रासोपा जुड्दै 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 पहिलो शक्ति बन्दैछ, तर फुट्ने चाहिँ तिमीहरूको, बरु तिम्राको बरु पहिरो गएको गएछ। दैनिक एमालेको पहिरो गएको छ, दैनिक काङ्ग्रेसको पहिरो गएको छ, दैनिक चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेको छ पहिरो गएकै छ। त्यस कारणले गर्दाखेरि यो यिनीहरूले सोचेको जस्तो छैन, यिनीहरूले सोचेको भन्दा पृथक ढङ्गले अगाडि बढेको छ। त्यो हुँदाखेरि अहिले माहौल देखिहालेको छ नि त, जेन्जीको प्यारो पनि रासोपा, बालेनको प्यारो पनि रासोपा, नयाँ सबैको प्यारो रासोपा, युवाको प्यारो पनि रासोपा, आम जनताको प्यारो रासोपा। हेर्नुहोस्, त्यो भइसके पछाडि अब यिनलाई
यो सबैले प्यारो सम्झेको रासोपा जो रवि लामिछाने र बालेन्द्र शाहलाई यो नेपालको राजनैतिक महाभारत जित्नलाई मैदानमा उत्रिएको कृष्ण र अर्जुनको रूपमा नि हेरेका छन्। साँच्चै रवि लामिछानेले त्यो हिसाबले रथ चलाएर कृष्णको भूमिका निर्वाह गरेर बालेनले अर्जुनको भूमिका निर्वाह गरेर यो राजनीतिक महाभारत जित्न सक्ने जुन जनताले अपेक्षा गरेको छ त्यो गर्न चुनौतीपूर्ण त छ नि।
हेर्नुहोस्, राजनीति भनेको पहिले सोचेर प्रवेश गर्ने सेवा हो, सेवा क्षेत्र हो। हेर्नुहोस्, पुरानाहरूले व्यवसाय बनाए, तर नयाँहरूले एकदम चुनौती, गौडा गौडामा चुनौती भएको सेवा क्षेत्र हो यो राजनीति भनेको। छैन, यहाँ कहीँ कतै स्वार्थ राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यो कृष्ण र अर्जुनको एकजनाले रथ हाँक्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ धनुबाण चलाउने, त्यो भन्दा पनि म त के देख्छु भन्दा बालेन र रवि भनेको एउटै टिमको रोनाल्डो र मेस्सी हो, एउटै टिमको रोनाल्डो र मेस्सी हो।
एउटै टिमको
अब कुन गोल मिस होला भन्नुहोस् त तपाईँ?
त्यो त विश्वभरका दर्शकले अपेक्षा गरेको खेल।
हो। अनि संसारका अहिले फुटबल प्रेमीहरूले के अपेक्षा गर्छन् भन्दा कुनै एउटा गेम भइदियोस् कि रोनाल्डो र मेस्सी एउटै टिममा भएर कति गोल हान्थे होला, हेर्नुहोस्, त्यो अपेक्षा गर्छन् नि। हो, त्यस्तै नेपालको राजनीतिमा अहिले बालेन शाह र रवि लामिछाने भनेको बालेन शाह रोनाल्डो, रवि लामिछाने मेस्सी हो। त्यस कारणले गर्दाखेरि अबको रासोपाको राजनीति इतिहासमा चाहिँ तपाईँको गोलको वर्षा हुन्छ र त्यो गोलको वर्षा सँगसँगै आम नेपाली जनतामा नि उत्साह आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ एउटा जङ्गलमा भएका दुईटा शेरभन्दा पनि एउटा टिमका दुईवटा मेस्सी र रोनाल्डो जस्ता खेलाडीहरू हुन्। उनीहरू चाहिँ तपाईँको चाहिँ यो राजनीति जो लडाइँ छ यसलाई चाहिँ पुरा गरेर छोड्छन्। उनीहरूले चाहिँ जित हासिल गरेर छोड्छन्, यिनीहरूको पक्षमा जित अवश्य।
त्यसो भए अब बालेन शाहसँग 7 गते भेटघाट, 7 तलामाथि 7 बुँदे सहमति लगायत भयो। आज 7 दुना 14 गते रवि लामिछाने कुलमानसँग फेरि वार्ताका लागि अहिले निस्के। रवि र कुलमानको फेरि वार्ता हुँदैछ। कुलमानले गरेको भागभन्डा यसरी मागे भनेर अहिले एक किसिमको प्रचार पनि गरिएको छ। अब रासपासँग कुलमान समाहित हुने अथवा कार्यगत एकता हुने अथवा यो सहमति जुट्नेमा कतिको अपेक्षा गर्न सकिन्छ?
हेर्नुहोस्, म अहिले पनि आशावादी छु, म त हर्क साम्पाङ पनि आउँछन् भन्ने आशावादी छु, ल्याउन पर्छ। हेर्नुहोस्, गोपी हमाल पनि आउन पर्छ भन्नेमा छु, होइन? अरू अरू पनि जोडिने जति जोड्यौँ, यो मौका जो कोहीलाई फेरि प्राप्त हुँदैन। यो मौका यत्रो चाहिँ विद्रोह पछाडि प्राप्त भएको मौका छ, होइन? यो ऐतिहासिक चाहिँ तपाईँको चाहिँ क्षण हो। त्यस कारणले गर्दाखेरि तर कुलमान घिसिङले कतिपय सन्दर्भमा चाहिँ हलो अड्काएर गोरु छुट्ने काम गरेका छन्। आफ्नो हैसियत पनि हेर्न पर्यो क्या, होइन? कुलमान घिसिङको पार्टी भनेको भर्खर निवारण भएको पार्टी हो। रवि लामिछानेको पार्टी भनेको म्याराथन दौडमा भाग लिएर कम्पिटिसन गरेर प्रतिस्पर्धामा चौथो भइसकेको पार्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भर्खर जन्मेर न्वारन मात्रै भएको, पास्नी पनि नभएको पार्टीले हेर्नुहोस् है, रवि लामिछाने अथवा राजसभाको हैसियतमा त्यो भाग खोज्नु, कार्यकारी अध्यक्ष खोज्नु, होइन, अथवा चाहिँ पर्सेन्टेजको हिसाबले पनि मैले भनेकै जति चाहिन्छ भन्नु चाहिँ यो कुलमान घिसिङको मूर्खता हो। मलाई के लाग्छ भन्दा कुलमान घिसिङका पार्टीमा पनि विद्वानहरू अरू पनि छन्, उनीहरूले सम्झाइदिनु पर्यो एकचोटि। उहाँमा पनि अहमता देखिया छ कि अलिकति। त्यस कारणले गर्दाखेरि बालेनकै हैसियत चाहियो अथवा रवि लामिछानेको राजसभाको हैसियत चाहियो भन्ने त जो कुलमान घिसिङको माग छ, त्यो मागको कारणले गर्दाखेरि आजसम्म कुरा बिग्रिरहेछ। म जहाँसम्म चाहिँ तपाईँको चाहिँ अपेक्षा गर्छु, अब हिजो रातभरि पनि वार्ता भएको छ, कमसेकम आजको वार्ता सफल होस् र आजको वार्ता पनि सफल भएन भने चाहिँ कुलमान घिसिङलाई ल ठिक छ तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनेर गोल्डन ह्यान्डसेक गरेर पठाइदिँदा हुन्छ। हेर्नुहोस्, अब यो मैले त धेरै भनेको 15% दिने भनेर त हेर्नुहोस्, मैले नै चाहिँ तपाईँको चाहिँ यो कुरा पहिलोचोटि नै डिस्क्लोज गरिदिएको कि बालेन शाहलाई 30%, कुलमान घिसिङलाई 15%, त्यो हैसियतले चाहिँ पार्टी एकता गरौँ, बाँकी रहेको चाहिँ तपाईँको चाहिँ उसले राख्ने गरी, राजसभाले राख्ने गरी, होइन? त्यस कारणले गर्दाखेरि अब यसमा पनि उनले चित्त बुझाउँदैनन् भने जनतामा जाउन्, जनताले चित्त बुझ्ने गरी दिएर पठाइदिइहाल्छन्, होइन? टोक्री चाहिँ तपाईँ उठ्ने हो कि होइन, सिङ्गल चाहिँ एकजना मात्र जित्ने हो कि अथवा रवि र बाले नै मिलिसकेपछि उनलाई पनि हम्मे हम्मे पर्ने हो कि? हेर्नुहोस्, उनको त चुनाव चिन्ह चिम हो, त्यो चिम त आजसम्म बलेको देखिया छैन नि त। निर्वाचनमै गएर परीक्षणै भएर बल्या त देखिया छैन, तर घन्टी त टिनी नै बजिरहेको देखियो नि जनताले, देखेको थिएन भन्नुहोस् त। 11.5 लाख पटक त समानुपातिक भोटमै बज्यो, प्रत्यक्षमा 8वटा सिट त्यसरी नै बजेको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले जुन ढङ्गले कि मलाई यति नै चाहिन्छ भनेर अड्डी कस्नु भएको छ, अन्तत्वगत्वा त्यो उनको अड्डी कसाई चाहिँ कुलमान घिसिङलाई नै ब्याकफायर हुन्छ। रवि र बालेन मिलिसकेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले चाहिँ एउटा मजबुत पार्टीको रूपमा स्थापित भइसकेको खण्डमा ल भन्नुहोस् त, भोलि बालेन शाह चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ एकतामा आएनन् भने कुलमान घिसिङले उम्मेदवारी दिने ठाउँ कुन हो? कहाँ उम्मेदवारी दिने, कहाँ जित सुनिश्चित हुन्छ भन्नुहोस् त एक्लै उठ्दाखेरि? त्यस कारण त रवि लामिछाने त यति त्याग देखाएका छन् नि, यति त्यागी नेताको रूपमा स्थापित भएका छन् रवि लामिछाने कि बीपी मदन भण्डारी पछाडि रवि लामिछानेले त्यो त्याग देखाएका छन् कि राष्ट्रिय राजनीतिमा। हेर्नुहोस्, उनले यति छाती चौडा गरेका छन्, सबैसम्म सबैलाई जोडौँ। उनले स्ट्याटसमै पनि भने नि होइन, चाहिँ तपाईँको चाहिँ एकता भनेको चाहिँ व्यक्तिको स्वार्थ हेरेर होइन, देशको चाहिँ तपाईँको चाहिँ हित हेरेर गर्नुपर्छ, राष्ट्रको हित हेरेर गर्नुपर्छ उनले भनेकै छन् नि। त्यस कारणले गर्दाखेरि अहिले कुलमान घिसिङले चाहिँ खालि चाहिँ तपाईँको चाहिँ व्यक्तिको स्वार्थमा अलिकति अल्झिया जस्तो देखियो। त्यस कारणले गर्दा उनले यो अहमतालाई छोड्न सक्नुभयो भने 2 + 1 गरेर 3 हुन्छ। हेर्नुहोस् है, होइन भने चाहिँ उहाँले होइन मैले भने जस्तै हुनपर्छ भन्नतिर लाग्नुभयो भने यो सुवर्ण अवसरबाट कुलमान घिसिङ वञ्चित हुनपर्छ। त्यो हुँदाखेरि अनि त्यति बेला जनताले देखाइदिइहाल्छन् नि त उनको चाहिँ मतपेटिकामा कति मत पस्यो झऱ्यो भन्ने कुरा त, कति खस्यो भन्ने कुरा त तपाईँ हामीले थाहा पाइहाल्छौँ नि फागुन 21 पछि नै। त्यस कारणले गर्दाखेरि यो एकता भन्ने कुरा निउरिनीसम्म निउरिनी हो के, तर आफै भाँचिने गरी निउरेर पनि एकता हुँदैन। त्यति बेला नो भन्न सक्नुपर्छ। र मैले राजसभाका साथीहरूलाई पनि त्यही भनेको छु कि निउरिनेसम्म निउरिने हो, तर भाँचिने गरी निउरिने त हुँदैन। राजसभा एक्लै काफी छ। हेर्नुहोस्, अब त बालेन छुट्टै नाम त भन्न परेन नि, राजसभा भन्ने बित्तिकै अब रबि बालेन आइहाल्यो टिमी, होइन? त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई सुवर्ण अवसर छ, यो अवसरको सदुपयोग गर्न उहाँ आउनुभयो भने शुभकामना छ, अरू पनि साथीहरू आउन्। तर मैले भने जत्तिकै चाहिन्छ भन्न खोज्नुभयो भने चाहिँ त्यो देश र जनताको निमित्त भन्दा पनि व्यक्ति कुलमानको निमित्त गरेको जस्तो राजनीति देखिन्छ। त्यो हुँदाखेरि झन् कुलमानलाई नै घाटा हुन्छ। अब उनले चाहिँ तपाईँको चाहिँ देश बनाउने यो महाअभियानमा म पनि सहभागी हुन्छु भनेर अगाडि आउँछन् कि अब म चाहिँ यो रेसबाट चाहिँ पछि हटेँ भनेर एक्लै चाहिँ तपाईँ हिँड्ने प्रयत्न गर्छन्। त्यो गन्तव्यमा पुग्छ कि पुग्दैनन् त्यो हेर्न बाँकी छ। हेर्दै जाउँ, अपेक्षा गरौँ एक हुन्छन्। अब उनीहरूले त्यो मानेनन् भने त लत्रेर त चाहिँ तपाईँको चाहिँ अब मनै नमिलिकन त मनै मिलेको छैन भने कसरी त्यो लामो यात्रा गर्ने के? त्यस कारणले गर्दा त्यो चाहिँ गर्न सकिँदैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।